सम्पूर्णमा नमस्ते। यो हाम्रो एलिट भलिबल एकाडेमी पोखरा 3 नदीपुरद्वारा हामीले यो यसै महिना चैतको 29देखि वैशाख 1 गतेसम्म हामीले पुरुष भलिबल साथै महिला भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। उक्त कार्यक्रम प्रतियोगिता एवं कार्यक्रमको आज प्रेस मिट पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त पत्रकार साथीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। र यसै क्रममा म कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। एलिट भलिबल एकाडेमीका सञ्चालक एवं प्रशिक्षक साथै नेपाली महिला भलिबल टिमका क्याप्टेन साथै यस प्रतियोगिताको संयोजक अरुणा शाहीज्यूलाई कृपया आसन ग्रहणको लागि आउन चाहन्छु। त्यसै गरी संस्थाकै सञ्चालक एवं खेलकुद संयोजक नवीन कुमार रोकाज्यूलाई पनि आसन ग्रहणको लागि आउन चाहन्छु।
के अरे निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरू, म चाहिँ सर यो पत्रकार यो चाहिँ पढेर सुनाउन चाहेँ। आदरणीय पत्रकारज्यू नमस्कार। एलिट भलिबल एकाडेमी पोखराको आयोजनामा प्रथम एलिट भलिबल कप 2081 चैत्र 29देखि वैशाख 1 गतेसम्म हुन लागेको सहर्ष जानकारी गराउँदछौँ। पोखरा 3 नदीपुरमा रहेको एलिट भलिबल एकाडेमीमा हुने प्रतियोगितामा पुरुष तथा महिला दुवैतर्फका इभेन्ट सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ पहिलो स्थान हासिल गर्ने टोलीले रु 1 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान प्राप्त गर्ने टोलीले रु 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ। महिलातर्फ पहिलो स्थान प्राप्त गर्ने टोलीले रु 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान प्राप्त गर्ने टोलीलाई रु 25,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष पुरस्कार प्रदान गरिनेछ। पुरुषतर्फ सर्वश्रेष्ठ खेलाडीहरूले रु 5,000 नगद र ट्रफी पाउनेछ भने उत्कृष्ट स्पाइकर, सेटर, सर्भर, ब्लकर र डिफेन्डरलाई रु 2,000 नगद र ट्रफी दिनेछ। महिलातर्फ सर्वश्रेष्ठ खेलाडीलाई रु 3,000 नगद र ट्रफी प्रदान गरिनेछ भने उत्कृष्ट स्पाइकर, सेटर, सर्भर, ब्लकर तथा डिफेन्डर हुने खेलाडीहरूलाई रु 1,500 नगद र ट्रफी दिने अवगत गराउन चाहन्छु। प्रतियोगितामा एक टिममा सातौँ, आठौँ, नौौँ र अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका बढीमा 2जना खेलाडी मात्र समावेश गर्न पाइनेछ। पुरुषतर्फ दर्ता शुल्क रु 6,500 र महिलातर्फ 3,500 तोकिएको छ। प्रतियोगिताबाट बचत भएको रकमबाट सम्भावना बोकेका दुई महिला खेलाडीहरूको कक्षा 11 र 12 को पठन पाठनको खर्च उपलब्ध गराइनेछ। उनीहरूलाई प्रशिक्षण समेत निःशुल्क हुनेछ। यसले गण्डकी प्रदेशको महिला भलिबललाई उकास्न सहयोग पुग्ने हाम्रो विश्वास छ। धन्यवाद।
आयोजना गरेको तपाईँ भलिबल क्षेत्रमा स्थापित भइसकेको व्यक्तिले आयोजना गरेको प्रतियोगितामा किन पुरस्कार राशिमा महिला र पुरुषलाई भेदभाव गर्नुभएको होला भन्ने मेरो जिज्ञासा रह्यो कि तपाईँले लास्टमा गएर फेरि पुरुषलाई जोड्नु भएको छैन, महिलालाई नै फोकस गर्नुभएको छ। थोरै टिम हुन्छन् भनेर पनि होला, त्यसै भएर त उकास्नु पर्यो। किन पुरस्कार राशिमा गएर तपाईँ नै भएको संयोजक भएको प्रतियोगितामा गएर घटाइदिनु भएको होला भन्ने मलाई जिज्ञासा लाग्यो।
धन्यवाद प्रश्नको लागि, एकदम राम्रो क्वेसन गर्नुभयो। यो मलाई पनि आफैलाई यो प्राइज यसरी राख्दाखेरि चाहिँ मलाई नै नमजा भइरहेको थियो, तर हाम्रो चाहिँ यो फर्स्ट टाइम हामीले पनि अब स्टार्ट गर्दैछौँ र हाम्रो टार्गेट चाहिँ बोइजलाई भन्दा पनि हामीले महिलालाई नै उकास्ने मेन हाम्रो यो एकाडेमीकै हाम्रो मेन उद्देश्य नै त्यही हो। कसरी हुन्छ महिला भलिबल जुन साख छ पहिलाको हाम्रो पोखराको, त्यसलाई चाहिँ उजागर गर्ने हाम्रो एउटा उद्देश्य हो। त्यसमा हामीले केटीहरूको प्राइस अलिकति अब हाम्रो यो एरियामा सलिका दाईको रेटभन्दा अलिकति हाई नै राखेको छ जस्तो लाग्छ। र अर्को रिजन चाहिँ के हो भन्दा हाम्रो उद्देश्य चाहिँ लङ टर्मलाई चाहिँ फोकस गरेर जाउँ, अहिले सर्टेन टाइमको लागि भन्दा पछिको लागि सोचेर हामीले खेलाडीलाई बरु यो प्राइस धेरै राख्नुभन्दा त्यहाँबाट राम्रो खेलाडीहरू आउनेलाई चाहिँ अब स्कलरसिप दिएर हाम्रो यहाँ ट्रेनिङ सेन्टरमा फ्री ट्रेनिङ।
त्यो भने नेक्स्ट टाइममा चाहिँ हामीले चाहिँ यो प्राइजहरू चाहिँ बराबरै राख्ने प्लान छ।
अवस्था चाहिँ ठ्याक्कै गण्डकीमा महिला भलिबलको कस्तो देख्नु भएको छ? टिम चाहिँ कति सहभागी होला?
यस ठ्याक्कै भन्नुपर्दा अब म आफै 16-17 वर्ष खेलेर यस ठाउँसम्म आइपुग्दाखेरि म आफैले भोगिराखेको कुरा हो। पहिला हाम्रो पोखराको टिमले फर्स्ट सेकेन्ड थर्डै भएर आउने अवस्था थियो। त्यो अवस्था अहिले ठ्याक्कै अपोजिट भइरहेको छ। त्यही हिसाबले पनि मैले अलिकति अब आफ्नै त्यहीँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले म आफै अब एकाडेमी खोलेर हामी साथीहरूसँग मिलेर एउटा एकाडेमी खोलेर के अरे पहिलाको साथीलाई चाहिँ जोगाउनुपर्छ भन्ने जुन हिसाबले लागिरहेको छ, त्यसलाई चाहिँ यसले अलिकति सपोर्ट गर्छ कि भन्ने हिसाब।
एकाडेमीमा अरू को को हुनुहुन्छ?
हामी तिनजना नै संस्थापक।
ल साथीहरू,
धेरै प्रतियोगिताहरू चाहिँ कन्टिन्यू हुनेमै के अरे अलिकति शङ्का हुन्छ कि सुरुवात त गरिन्छ, त्यसलाई चाहिँ कन्टिन्यू गर्नलाई अलिकति गाह्रो हुन्छ। जसो भने तपाईँले त अब तपाईँ भलिबल क्षेत्रमै गरिसकेको होइन, भलिबल क्षेत्रमै यत्रो समय बिताउनु भएको छ, गर्नु होला भन्ने त अपेक्षा हो। के छ तपाईँहरूबाटै सुनौँ न, यसलाई कन्टिन्यू गर्दै जाने, लामो समयसम्मलाई यसलाई पोखराकै ब्रान्ड बनाउने के छ तपाईँहरूको सोच?
एक्ज्याक्टली अघिकै क्वेसनसँग यो रिलेट हुन्छ। अब हामीले अहिले एकचोटि प्राइस हाई राखेर हामीले नगर्नुको मेन रिजन पनि त्यही हो। यसलाई हामीले भोलि कन्टिन्यू गर्न नसक्यो भने क्वेसन आउँछ। त्यो अहिले यत्रो उस कुरा गर्ने, भोलि त्यसलाई कन्टिन्यू गर्न सकेन भने त्यसको त फाइदा भएन नि त। त्यही हिसाबले हामीले अहिलेको लागि प्राइस लो राखेर नै सानोबाट स्टार्ट गरौँ, भोलि राम्रो हुँदै गयो भने चाहिँ अब प्राइजलाई पनि बढाउँला भन्ने हिसाबले हामीले अहिले प्राइस पनि राखेका हौँ। हामीले सके अब सबैको सपोर्ट मिल्यो भने, साथ सपोर्ट राम्रो भयो भने चाहिँ हाम्रो उद्देश्य नै त्यही छ भनेपछि डेफिनेटली हामीले यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ हाम्रो पूर्ण के भन्छ विश्वास के अरे विश्वास दिलाउन चाहन्छु, कन्टिन्यू हुन्छ।
एकाडेमी र प्रतियोगिताको बारेमा अरुणा बहिनीले जानकारी गराइसकेको अवस्था छ र म चाहिँ सरस्वती बाँकी रहेको चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो प्रतियोगिता विशेष गरी अघि सुरुमा उहाँले क्वेसन सोध्नुभयो, धेरै राम्रो क्वेसन सोध्नुभयो, मलाई पनि एकदम जायज लाग्यो तपाईँको प्रश्न। हेर्दाखेरि प्राइस चाहिँ 50,000 चाहिँ महिलालाई किन भेदभाव भन्ने पनि हाम्रो चाहिँ यो प्रतियोगिताको मुख्य कारण भनेको त्यहाँबाट सङ्कलित रकम, बचत भएको रकमले हामीले दुईजना त्यस्तो प्रखर चाहिँ भविष्यमा सम्भावना भएको चाहिँ महिला भलिबल खेलाडीहरूलाई 11-12 उनीहरूलाई निःशुल्क पठन पाठन हुन्छ, जो चाहिँ हामीले नै निःशुल्क रूपमा उहाँलाई ट्रेनिङ गराउँछौँ र त्यसको लागि पनि अलिकति चाहिँ सञ्चित होस् भनेर चाहिँ अलिकति यो देखिएको मात्रै हो। तर यसको चाहिँ उद्देश्य भनेको महिलातर्फ नै छ, छात्राहरूतर्फ नै छ। उहाँलाई मैले त्यो प्रश्नको जवाब दिन चाहन्छु। र साथै यो प्रतियोगिता यो चैत्र 29 गतेबाट सुरु भएर वैशाख 1 गते 2082 वैशाख 1 गते समापन हुनेछ, जसमा चाहिँ हाम्रो यो प्रतियोगितालाई चाहिँ निष्पक्ष रूपमा सञ्चालन गरिदिनुहुन्छ हाम्रो एडिसी अन्तर्राष्ट्रिय रेफ्री टल सिंह थापा मगरज्यू। उहाँ चाहिँ रेफ्रीको संयोजक हुनुहुन्छ र यो प्रतियोगितालाई चाहिँ हामीले अझ विशेष बनाउनको लागि हामीले चाहिँ योपालि विभिन्न खेलसँग सम्बन्धित अन्य स्पोर्ट्ससँग सम्बन्धित पनि जोडिएका व्यक्तिहरूलाई पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ र तपाईँहरूले एलिट भलिबल एकाडेमीको भलिबल पेजमा गएर पनि तपाईँहरूले हामीलाई चाहिँ थप हौसला दिन सक्नुहुन्छ, त्यहाँ भएको कुराहरूलाई चाहिँ तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ। र आजसम्म चाहिँ हामीले कतिलाई लाग्न सक्छ, धेरैलाई एलिट नाम चाहिँ किन भयो भन्ने पनि लाग्न सक्छ। यसको चाहिँ हाम्रो चाहिँ उद्देश्य अघि उहाँले सोधेको क्वेसनमा आउन चाहन्छु फेरि, एलिट किन नाम भन्दाखेरि हामीले ग्रासरुट डेभलपमेन्टमा चाहिँ एकदम फोकस गरेका छौँ। अहिले चाहिँ 6 कक्षा पढ्ने, 7 कक्षा पढ्ने नानीहरू आउनुहुन्छ र उहाँलाई चाहिँ एउटा चाहिँ इलाइट ग्रुप जो चाहिँ टप लेभलमा पर्फर्मेन्स गर्नको लागि चाहिँ सक्षम हुनुहुनेछ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो स्थापित गरिएको एलिट भलिबल एकाडेमीमा आशा छ हामीले चाहिँ त्यही अनुरूपको जुन नाम छ त्यो अनुसारको चाहिँ खेलाडी चाहिँ हामीले चाहिँ उत्पादन गर्न सकियोस्। त्यसको लागि तपाईँहरूको पनि एकदम अहम भूमिका हुने जानकारी गराउँदै अझै पनि केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ र सरस्वती हाम्रो चाहिँ यो प्रतियोगिताको सम्बन्धित जानकारी लगभग यति नै भएको जानकारी गराउँछु। प्रतियोगितालाई हालसम्म मेन्सतर्फ चाहिँ 9 टिमले चाहिँ अफिसियली रूपमा कल गरेर जानकारी गराइसक्नु भएको छ भने महिलातर्फ चाहिँ 7 टिमले चाहिँ जानकारी गराइसक्नु भएको छ र यसको अन्तिम मिति 27 गतेसम्म चाहिँ नाम दर्ताको अन्तिम मिति हुनेछ। 28 गते हामी चाहिँ टाइसिटमा जानेछौँ र।
र 29 गते त हाम्रो खेल सुचारू हुनेछ। लगभग हाम्रो त्यहाँको संरचना हेर्दा, फेसिलिटी हेर्दा दर्शकको क्षमता लगभग 1200देखि 1500 जनाको क्षमता रहेको छ र जसमा चाहिँ 1000 जनाले चाहिँ प्रत्यक्ष प्याराफिटमा बसेर चाहिँ अवलोकन गर्न सक्नुहुनेछ भने बाँकी 200-400 जनाले चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ कुर्सी उपलब्ध गराउने पनि जानकारी गराउन चाहन्छु।